समस्या आयो, त्यसलाई सल्टाउनै पर्छ। तर यस्तो समस्या पनि आइदिन्छन् जो मैले सल्टाउन सक्दैन। अनि म कहाँ ट्र्यापमा पर्छु भन्नाले यो समस्या मैले सल्टाउन सक्दिनँ भन्ने नै बिर्सन्छु म। खास गरी अरूको समस्या, जस्तै छोराको समस्या आयो, छोरीको समस्या आयो, दाईको आयो, भाइको आयो, अब उनीहरूको समस्या मैले सल्टाउन सक्दिनँ। शेष घलेकी आमाको एउटा इन्टरभ्यू पहिला भाइरल भएको थियो, त्यसमा शीर्षकै के थियो भन्नाले म जति अभागी कोही छैन। अनि कसले भनिरहेको शेष घले जो नेपालको हकमा, संसारकै हकमा सबभन्दा धनी खरबपति, अरबपति होइन खरबपति, त्यो खरबपतिकी आमा, खरबपतिकी सासू दुवै, जमुना घले पनि फेरि त्यही खरबपतिमा छन्, लोग्ने सस्ने दुवै श्रीमान श्रीमती दुवैले उन्नति प्रगति गरेका छन्। त्यो खरबौँले पनि एउटी आमाको दुःख मेट्न सकेन। Can you imagine it? अनि हामी सपना देखेर बसेका छौँ के अझै उनीहरू जस्तो हुने। न्यु खोज्या, त्यो त डेफिनेटली न्यु खोज्या हो।